पुण्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानका मेयर हर्क साम्पाङले पार्टी दर्ता गर्नका निम्ति निवेदन दिएछन्। श्रम संस्कृति पार्टी नामक चुनाव चिन्ह माटोको ढिस्को लिएर प्रस्तावित चुनाव चिन्ह चाहिँ, यो बारेमा तपाईँ के भन्नुहुन्छ?
हो,
के छ तपाईँको आशय, तपाईँको विचार के छ सर?
हर्क साम्पाङज्यूलाई हार्दिक बधाई शुभकामना। एउटा अत्यन्तै युनिक र सार्थक पार्टीको रूपमा इमर्ज गरेको नयाँ पार्टी श्रम संस्कृति पार्टीलाई उहाँहरूले निर्वाचन आयोगमा दर्ताको प्रक्रियामा लानुभयो। मलाई लाग्छ त्यो अनगोइङ प्रोसेस होला, अझै पनि त्यो दर्ताका सम्पूर्ण प्रक्रियाहरू टुङ्गिया छैनन् होला, दर्ताको टेबलसम्म पुगेको छ र नाम असाध्यै युनिक र माटो सुहाउँदो लाग्यो। हामी कहाँ मेड इन नेपाल छविका पार्टीहरू असाध्यै कम छन्। श्रम संस्कृति पार्टी अहिले जो सामुन्ने आएको छ, स्वाभाविक हो कि हर्क साम्पाङज्यूले जुन कर्म गर्नुभएको छ त्यो कर्मको भावलाई बोक्ने पार्टी हो श्रम संस्कृति पार्टी, लेबर कल्चर पार्टी। यसले लेबर कल्चरलाई इस्टाब्लिस गर्नुपर्छ। ठगी खाने होइन, गरी खाने मजदुर मेहनत कस पसिना बगाउने वर्गकै वर्चस्व हुनुपर्छ राज्यमा र उनीहरूले शासन गरेर यो राज्यलाई बदल्नुपर्छ, यहाँ समाजवादी कायाकल्प गर्नुपर्छ, देश विकास गर्नुपर्छ, समृद्धितिर अगाडि जानुपर्छ भन्ने भावनाका साथ देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहनुभएका आदरणीय विकासवादी संस्कृति प्रेमी मेयर साहब हर्क साम्पाङज्यूले उहाँको अगुवाईमा सम्भवतः उहाँलाई नै अध्यक्ष बनाएर चेयरम्यान बनाएर पार्टी दर्ता भयो भन्दा हुन्छ र उहाँ आफैले पनि यसको घोषणा गर्नुभएको छ, निर्वाचन आयोगको टेबलमा पुगिसकेको छ। यो उहाँले कुनै हतारो गरेको होइन, यो सही समयको सही फैसला हो। कति मान्छेहरूले ए पार्टीको नाम त श्रम संस्कृति रे भनेर नाक खुम्च्याएको पनि देखेँ। तपाईँहरूलाई म के कुरा निवेदन गर्न चाहन्छु भने श्रम संस्कृति भन्ने शब्द ग्लोबल भइसकेको छ। ग्लोबल फेनोमेनमबाट हेर्नुपर्छ। जस्तो मोर डेमोक्रेटिक अभ्यास गरिरहेको बेलायतमा कन्जर्भेटिभ र लेबर पार्टी छ, श्रमजीवीहरूको लेबर पार्टी छ। लेबर पार्टी पटक पटक सत्तामा पुग्छ। टोनी ब्लेयर पनि त्यसैका नेता थिए, जन मेजर पनि त्यसैको नेता थिए। अब यता कोरियामा कोरियन वर्कर्स पार्टी छ, कोरियाली श्रमजीवी पार्टी छ। भन्नाले नेपालमा पनि श्रमिकहरूको अब मजदुर किसान पार्टी छ होइन, तर अब त्यो भक्तपुरमा अलि सीमित भयो। अब 21st सेन्चुरीका च्यालेन्जहरूको सामना गर्दै करप्सन जिरोमा लगेर zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता अपनाउने, राष्ट्रियताको धरोहरलाई केन्द्रमा राख्ने, विकास र संस्कृति प्रवर्धन गर्ने जुन हर्कवादी चिन्तन छ त्यो अनुसार पार्टीको कायाकल्प भएको छ। यसको फिलोसफिकल आस्पेक्ट पनि यही छ।
जस्तै अघि भर्खरै हामीले मजदुर किसान पार्टीको कुरा पनि जोड्यौँ। झट्ट सुन्दा झन्डै झन्डै उस्तै उस्तै सुनिने मजदुर किसान पार्टी र श्रम संस्कृति पार्टी उस्तै उस्तै लाग्ने, तर आकाश पातालको फरक। अब मजदुर किसान पार्टी भन्दाखेरि चाहिँ मजदुर, लेबर अनि किसान देखियो, तर श्रम संस्कृति भनेपछि चाहिँ श्रम त तपाईँको एउटा कुर्सीमा बस्ने हाकिमले पनि गर्छ, देशको राष्ट्रपति प्रधानमन्त्रीले पनि गर्छ होइन?
फार्मर
उसले आफ्नो कार्यविभाजन अनुसार श्रमै गरिरहेको हुन्छ नि, अफिसमा होस् चाहे होइन। एउटा मजदुर किसानले पनि श्रम गर्छ होइन, एउटा मिस्त्रीले पनि काम गर्छ। र श्रम भनेपछि यो सबैलाई समेट्ने भयो, तर मजदुर किसान भनेको चाहिँ किसान वर्गलाई लक्षित गरेको चाहिँ देखियो, खैर केही छैन। अब विश्वमा जति पनि आन्दोलनको आँधी बेहेरी आएका छन् अथवा आमूल परिवर्तन आएका छन्, ती परिवर्तनहरूको जरालाई खोतल्दै जाने हो भने कहीँ न कतै मजदुरहरूको आन्दोलनबाटै उठेको देखिन्छ। चाहे नेपालकै हकमा भने विराटनगर जुटमिलको आन्दोलनले काङ्ग्रेस उदायो होइन, यस्तै यस्तै हो यो पनि।
हो, अवश्य पनि मजदुर भनेको संसारको सबभन्दा शक्तिशाली तागत हो। अब श्रम भन्ने बित्तिकै त्यहाँ मजदुर मात्रै छैन, तपाईँले भने जस्तो किसान छ, विद्यार्थी छ, जेनजी छ, हरेक पुस्ता श्रमसँग जोडिएको छ।
हो,
चाहे त्यो कलम घोट्ने होस्, चाहे दिमाग खियाउने मानसिक श्रम गर्ने मानिस होस्, चाहे बोलेर पण्डित्याइ गर्ने मान्छे होस्, चाहे सञ्चारकर्मी होस्, तपाईँले पनि श्रम गरिरहनु भएको छ। तर मोटो अर्थमा भन्दा अब ज्यावलहरू, हतियार अथवा औजार उठाउने मान्छे श्रमजीवी भयो, उहाँको फोकस फेरि शारीरिक श्रम हुनैपर्छ। रोगी बाहेक जो असाध्य रोगी छन्, बिरामी छन्, हलन चलन छन्, उनीहरूले त गर्न सक्ने कुरा आएन। अपाइज, जन्मजात अपाङ्गहरूले सक्दैनन्, नेत्रविहीनहरूलाई गाह्रो पर्छ। होइन भने सबलाङ्गहरू जो खटिन सक्छन्, हिँड्न सक्छन्, होइन, भारी बोक्न सक्छन्, उनीहरूले अनावश्यक रूपमा ट्रेडमिलमा गएर धनी धनीहरूले पसिना बगाएका छन्, उनीहरूको अनावश्यक बोसो लागेको छ भने त्यो बोसो पगाल्ने ठाउँ ट्रेडमिल होइन है, लेबर क्याम्प हो, श्रम शिविर हो। बारीमा खन्नु पर्यो, जोत्नु पर्यो, विकास गर्नु पर्यो, निर्माण गर्नु पर्यो, ठुल्ठुलो कामहरू श्रमबाट सम्पादन गर्न सकिन्छ। माओ सेतुङले आधुनिक चाइनाको निर्माण गर्दाखेरि श्रमलाई मुख्य आधार बनाउनु भएको इतिहास छ, नभुलौँ। उहाँले खरबौँ अरबौँका प्रोजेक्टहरू करोडको श्रमदानमा सम्पन्न गर्नुभएको छ। ठ्याक्कै कोरियामा पनि जुचे विचारधारा अन्तर्गत त्यहाँको कोरियाली श्रमिक पार्टीले, जसको सर्वोच्च नेता किम जोङ उन हुनुहुन्छ, उहाँ अहिले आफै पनि त्यो एकदम थलथले भद्दा शरीर लिएर श्रममा खटिनुहुन्छ। चाइना पनि श्रम संस्कृतिलाई केन्द्रमा राखेर अगाडि बढेको देश हो। भले सानो सानो टेक्नोलोजीमा तरक्की गरेको छ, तर आज पनि सी जिनपिङ हप्तामा एकचोटि गएर मिडियाबाजी नहोला के होला, उहाँ आफै पनि लेबर क्याम्पमा जानुहुन्छ, श्रम शिविरमा जानुहुन्छ। हो, हर्क साम्पाङज्यूले भनेको कुरा के हो भने तपाईँका प्राय 50-60% रोगहरू पनि शरीरबाट दूर गर्ने, आफूलाई स्वाभिमानी पनि राख्ने, आफूलाई चुस्त दुरुस्त मानसिक शारीरिक रूपमा ठिकठाक राख्ने श्रम संस्कृतिमा आबद्ध हुनुहोस्। ठगेर नखानुहोस्, लुटेर नखानुहोस्, मागेर नखानुहोस्, श्रम गरेर खानुहोस्। उहाँले सिकाएको कल्चर यो हो। अब कल्चर श्रम पनि बहुआयामिक भेग शब्द हो, कल्चर पनि बहुआयामिक छ। कल्चर भनेको एउटा श्रमसँग जोडिएको कल्चर हो, जस्तो कि श्रम आफैमा एउटा संस्कृति हो, यसप्रति गौरवान्वित हुन सकिन्छ। अर्को चाहिँ हाम्रो जातीय, भाषिक र लैङ्गिक समानता अथवा विविधतालाई ओगट्ने चिज संस्कृति हो।
हो,
संस्कृति भनेको पहिचान पनि हो, अस्तित्व पनि हो र तपाईँको एक प्रकारको स्वाभिमान पनि हो। त्यसकारण
होइन, नेपालमा त तपाईँको बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय देश हो नि त तपाईँको, होइन?
त्यही भएर त
यो एकल जातीय, एकल सांस्कृतिक, एकल समुदायको हिसाबले नभएर होइन, यो बहुल सांस्कृतिक, बहुल जातीय, बहुल तपाईँको समुदाय भएको हुनाले यो विविधता छ। ती विविधतालाई एकताको सूत्रमा बाँध्ने पनि त देखियो यसले।
यही इथनिक डाइभर्सिटी, हाम्रो जुन भौगोलिक विविधता, हाम्रो सांस्कृतिक विविधतालाई हाम्रो कवि व्याकुल माइला प्रदीप कुमार राईजीले क्या मिठो भावमा समेट्नु भएको छ राष्ट्रिय गाना बनाएर। सयौँ फुलका थुङ्गा हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। क्या मिठो छ नि यो, होइन? ठ्याक्कै यही हो। संस्कृति भनेको पनि इन्द्रेणीमय छ, सयौँ फुलका थुङ्गाहरू जस्तो छ, त्यहाँभित्र जात छ, भाषा छ, वर्ण छ, धर्म छ, लिङ्ग छ, विविधता छ।
हो।
अब जहाँसम्म मलाई लाग्छ हामी कहाँ यो संस्कृतिको कुरा गर्न साथ नाक खुम्चाउने मान्छे छन् र सजातीय कुराहरू गर्ने मान्छेहरू छन्। तर हेक्का रहोस्, चीन जस्तो लगभग होमोजेनियस कन्ट्री हो नि चीन, मोर देन 90% हान जातिको बाहुल्यता छ। नेपालमा त तपाईँको त्यस्तो एउटै जातिको वर्चस्व छैन, तर पनि चीनमा विविधतालाई स्वीकार गरिएको छ। उइगुरहरूलाई पनि उदण्ड भयो भने त काहीँ ठेगान पनि लगाएको छ, तर अल्पसङ्ख्यक मुस्लिमहरूलाई पनि स्पेस दिएको छ, तिब्बतियनहरूलाई पनि स्पेस दिएर राखेका छ नि त। त्यसै गरी हामी त झन् जातीय विविधतामा छरिएका छौँ, होइन? कुनै पनि जाति तपाईँको 50% यहाँ पुग्नै सक्दैन, जाति वा वर्ण। त्यसकारण यो विविधतालाई स्वीकार गरेर नेपाल सयौँ थुङ्गा फुलका एउटै माला नेपाली हो भन्ने हेटेरोजेनियस संस्कृतिलाई, त्यो विविधतालाई हामी रङ्गभेदी प्रणाली अन्त्य गर्ने, जातिभेद अन्त्य गर्ने, होइन, सबै खाले वर्गीय शोषण विभेद अन्त्य गर्ने, हामीले समानता कायम गर्ने हो भने पहिला त यी कुरामा भएका विभेदहरूको जरोमा पुग्नु पर्यो नि। तपाईँ जरोमा नपुग्ने अनि समानताको फोस्रो नारा लगाएर हुँदैन। र हरेक मान्छे अब गर्नुपर्छ, देश निर्माण गर्ने भनेको ठगेर खाने होइन, प्रोजेक्ट विदेशीलाई जिम्मा लगाउने होइन, हाम्रो प्रोजेक्ट हामी नै बनाउँछौँ भन्ने हिसाबले आत्मनिर्भर अर्थतन्त्रको लागि श्रम संस्कृति पार्टी सामुन्ने आएको छ। मैले त उही शुभकामना दिएँ, हर्क साम्पाङज्यू तपाईँ अगाडि बढ्नुहोस्, यो ढिलो भइसक्यो, it's too much. हुन त बालेन शाहप्रति पनि एक्सपेक्टेसन थियो, मैले त पहिला मिलेर गर्नुहोस् भन्थेँ, अब भन्दिनँ, किनभने बालेन शाहको बाटो अलग भइसक्यो। बालेन शाह यो देशको जातीय विविधता, एकता, सार्वभौमसत्ता, हाम्रो हार्मोनी, हाम्रो बुद्धवादी चिन्तन प्रणालीभन्दा निकै माथि उठेर निकै तपाईँको जडसूत्रीय तरिकाले र खतरनाक तरिकाले रहस्यमय डार्क हर्स भएर आएका छन् र उनी स्वदेशी अनुहार होइनन्, उनी प्रतिगमनको लागि पनि तयार छन्। त्यसकारण बालेन शाहलाई त हामीले यो रिङबाट आउट गरिसक्यौँ। बाँकी रह्यो चुनावी सहकार्य, अब सकिन्छ भने त भविष्यमा पार्टी एकता पनि होला। हर्क साम्पाङज्यूको एजेन्डा र फिलोसफी थियोरीमा आउने हो भने एकता पनि हुन सक्ला, त्यो अप्सन पनि राखेको होला। अब कुलमानजीले पनि पार्टी खोल्छु भन्नुहुन्छ, उज्यालो नेपाल भन्नुहुन्छ, ठिक छ, उहाँ पनि लाग्नुहोस्, लोकतन्त्रमा हर कसैलाई स्वतन्त्रता छ, तर हर्क साम्पाङको जस्तो प्रभावकारी कुलमानजीको हुँदैन। कुलमानजीको उज्यालो नेपाल यही श्रम संस्कृतिमा जोड्दा भएन र के फरक पर्छ? कुलमानजी तपाईँ टेक्नोक्राट्स हो, महावीरजी तपाईँहरूले पार्टी गठन गर्ने त्यो नहोला। अब कि त तपाईँहरूको यो उज्यालो नेपाल भन्ने हाम्रो बालेनले हिम्मत नगर्दाखेरि बालेनकै मेन्टर भएर सन्दुक रोहितले गठन गर्न खोजिएको भनिएको, मलाई प्राप्त सूचना अनुसार सन्दुक रोहितले गठन गर्ने भनिएको पार्टीमा तपाईँ आबद्ध हुने हो कि? यो बारबारा फाउन्डेसनवाला अहिले गभर्मेन्टका हर्ताकर्ताहरू त्यही पार्टीमा धुइरिने भन्ने कुरा छ होइन? भोलि सुशीला कार्कीलाई नै मियो बनाउने हो कि त्यो पार्टीको, सन्दुक रोहितलाई नै बनाउने हो कि? अब बालेन शाह त कायर निस्किए, होतियारा हुन्, उनी पामर छन्, लाछी छन्, उनले पार्टी चलाउने हैसियत र हिम्मत नराख्लान्, राखिहालेछन् भने पनि त्यो पार्टी विरुद्ध श्रमजीवी, किसान, मजदुर, सुकुम्बासीहरू एक ढिक्का हुन्छन् भन्ने मलाई लाग्छ राष्ट्रवादीहरू। अब हर्क साम्पाङको पार्टीको चाहिँ यसको वास्तवमा भन्ने हो भने देशप्रतिको उत्कट प्रेम, श्रमप्रतिको कमिटमेन्ट र विकासप्रतिको यसको स्पष्ट धारणाले यो पार्टीलाई अहिले जति हाँसी मजाकमा उडाउन खोज्लान्, तर भोलि जसरी युनाइटेड रसिया भन्ने पुटिनले 90को दशकमा स्थापना गरे पार्टी अहिले रसियाको मेन स्ट्रिम पार्टी छ, त्यसै गरी हर्क साम्पाङ अगाडि बढ्नुहुन्छ। एउटै च्यालेन्ज के छ भने नेपालमा मेड इन नेपाल छविका पार्टीलाई फुल्न फल्न फस्टाउन दिँदैनन्, यसलाई जरानी उखल्छन्।
जस्तै अहिले
अब मजदुर किसान पार्टी त बिचरा हाम्रो रोहितजीप्रति सम्मान छ, नारायणमान बिजुक्से, अब उहाँहरूको आफ्नो किसिमको अस्तित्व छ, उहाँलाई म व्यक्तिगत रूपमा आदर पनि गर्छु, देशभक्त मान्छे हो, हामी सबैले सम्मान पनि दिनुपर्छ। कमसेकम उहाँले सम्झौता गरेको भए यो मुलुकको पटक पटक प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई एमाले अध्यक्ष पनि अफर गरेको थियो, जानु भएन, उहाँलाई चाहिँ मेरो सम्मान छ।
जस्तै भर्खरै बालेनको कुरा आयो होइन, बालेनको कुरा जोडिँदाखेरि चाहिँ भन्नेले के कसरी भन्छन् भन्दाखेरि बालेन चाहिँ बाहिर नबोल्ने, भित्रभित्रै चाल चल्ने होइन, हर्क साम्पाङ चाहिँ जे गर्छ हाक्काकी बोलेर गर्ने भन्ने पनि भन्दा रहेछन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अवश्य यो 100% सही हो। मैले अस्ति हर्क साम्पाङजीको लागि हुन त साथीहरूले हिन्दीमा किन बोले भन्नुभयो, कहिलेकाहीँ मिठास सुनिन्छ क्या, खुल्लम खुल्ला प्यार करेंगा, खुल्लम खुल्ला वार करेंगा। अब प्रेम गर्ने, माया गर्ने, विश्वास गर्ने पनि लुकेर होइन, खुलेरै। अनि कसैसँग देशका बैरीहरू, मानवताका शत्रुहरूसँग लड्ने पनि खुलेआम, लुकाउने कुरै छैन। मात्र उहाँले लुकाउने कुरो भनेको शरीरका गोप्य अङ्ग मात्रै हुन्, अरू उहाँको लुक्दैन। उहाँका हरेक कुराहरू ट्रान्सपरेन्ट छ। उहाँ साउती सल्लाह गरेर अँध्यारो कोठामा योजना बनाएर छुपा रुस्तम तरिकाले, छिपकली तरिकाले जानुहुन्न। त्यसकारण त हर्क साम्पाङ देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको एउटा लेजेन्ड फिगरको रूपमा आउनुभयो। सम्भवतः अहिले बल्ल लाग्छ देशले खोजेको कार्यकारी प्रणालीमा भोलि जाँदाखेरि जेनजी पुस्ताको माग एड्रेस गर्दा अब बालेन त्यसबाट ब्याक भइसकेको अवस्था छ, त्यो एड्रेस गर्दाखेरि चाहिँ हर्क साम्पाङ नै भोलि कार्यकारी प्रमुखको रूपमा चुनिने प्रबल सम्भावना छ।
होइन, तपाईँको देख्नमा पनि त तपाईँको बालेन अलिकति पुँजीवादतिर उहाँको लगाव हो कि हर्क साम्पाङ चाहिँ अलिकति मजदुर वर्ग होइन, सर्वहारा वर्गतिर हो कि भन्ने पनि त देखिन्छ
दलाल नोकरशाही पुँजीवादले उत्पादन गर्ने निखुरो उत्पादन कस्तो हुन्छ भन्दा बालेनजी जस्तो भन्न पनि सुहायो क्या।
होइन। उहाँको व्यवहार त हेर्दाखेरि जनतासँग प्रत्यक्ष भेट्न पनि मुस्किल मुस्किल पर्ने होइन, हम्मे हम्मे पर्ने, उहाँले रुचाएका पात्र बाहेक अरूले भेट्न अलिक मुस्किलले पर्ने। हर्क साम्पाङ चाहिँ सर्वहारा वर्ग जताततै अभाइलेबल हुने अनि खेतमा पनि भेटिएको छ। तपाईँको यता खोला नाला वन पाखा सहर सडक गल्ली होइन, चिया पसल सबै ठाउँ भेटिने सर्वहारा वर्ग हर्क साम्पाङ। अलिकति उहाँको व्यवहारले हेर्दा चाहिँ पुँजीवादी र बालेन शाह अलिक ठुला ठुलालाई मात्रै भेट्ने होइन, जनतालाई आफ्नो भोटर्सहरूलाई चाहिँ व्यवस्था गरेको हो कि जस्तो देखिने।
एकदमै। बालेन शाह भनेको कर्पोरेट क्यापिटलिजम, नियोलिबरलिजम अर्थात् कर्पोरेट पुँजीवाद, नवउदारवाद, दलाल नोकरशाही पुँजीवाद र सामन्तवादको एक खालको वर्णशङ्कर अनुहार हो। उनी खुल्ला छैनन्, स्पष्ट छैनन् र उनी एलिटहरूको, अभिजातहरूको नेता बन्न पनि गाह्रो छ। म त्यो किन गाह्रो छु भनिरहेको छु भने कस्तै ठुला सामन्त पनि पब्लिकको बिचमा आइरहेको हुन्छन् समयअनुसार, उनी त आउँदैनन्। अनि अर्को कुरो मलाई कता कता आवाज हुन्छ, हर्क साम्पाङज्यू र हामी एउटै क्याबिनेटमा हुनेछौँ कि जस्तो लाग्छ मलाई। त्यो निकट भविष्य वा केही समयभित्र यदि हामी भयौँ भने बालेन शाहमाथि त यार अनुसन्धान गर्नुपर्छ। कहाँ तपाईँले त्यहाँसम्म सोचेको हो? बालेन शाहमाथि त कैयौँ जेनजी मोमेन्टको नाउँमा गरिएका घुसपैठ र उत्तेजना र तोडफोड आगजनीको विषयमा बालेन शाह र सुदन गुरुङ लगायतका मानिसहरूमाथि गहिरो अनुसन्धान हुन्छ। तपाईँलाई थाहा छ, अहिले सत्ता चलाइरहेका मान्छेहरू करिब करिब 35 वर्षसम्म दण्डहीनताभन्दा माथि थिए, उनीहरूलाई संविधानले छुँदैन थियो। आज उनीहरू पनि अनुसन्धानको दायरामा आएका छन्, तर यो प्रक्रिया त निकै छिटो हुन्छ होइन। हुन त महेश बस्नेतजीको स्ट्याटस भन्ने बित्तिकै मान्छेले के के भन्छन्, तर उहाँले पनि पानी मुनि गए पनि छोडिदिनु भन्नुभएको छ।
हो हो।
कतिपय कुरा जायज उठेका छन्। जस्तो म तपाईँलाई भनौँ, सिंहदरबार जल्ने कुराको परिकल्पनाकार को, त्यो परिकल्पनाकारमाथि अनुसन्धान हुने कि नहुने, त्यो स्ट्याटस तपाईँ मैले हर्क साम्पाङ हामीले लेखेको भए हामीलाई गिरफ्तार गर्थे सर। किनभने उनले जे सोचेका थिए सोचेनन् मात्रै। भनिन्छ कुनै पनि अपराध पाप चिताउनु पनि, चिताउनु है सर, तपाईँले कसैलाई मनमा नै हत्या गर्नु, बलात्कार गर्नु हो भने पनि यमराजको चित्रगुप्तको खातामा पाप भनेर दर्ज हुन्छ अरे क्या। तर पृथ्वीको कानुनमा त त्यो हुँदैन। त्यो उनले सिंहदरबार हेरेर आक्रोशित भएर पखलास्तमा म जलाउँछु भने होइन नि, उनले त त्यो सोचेर सोची विचारी स्ट्याटस लेखेका छन्। सम्भवतः त्यो अहिलेसम्म पनि उनले हटाएका छैनन्।
होइन, त्यो डिलिट गरेँ क्या अरे।
डिलिट गरे, डिलिट गरेर पार पाइँदैन, किनभने त्यो यति भाइरल भयो कि साध्य छैन, सम्झिनुभयो नि।
अँ
अनि अर्को कुरो के छ भने उनको स्ट्याटस एकपछि अर्को उत्तेजनापूर्ण छ। पहिला के गरे, काठमाडौँ महानगरपालिकाको प्रमुख भएर जेनजी मुभमेन्टको आह्वान गरेर उनले उत्तेजना भड्काएका छन्, उनलाई शोभा दिन्थ्यो। अर्को कुरो उनलाई पहिल्यै थाहा थियो त्यहाँ हिंसा हुन्छ कसरी, जबकि 13 वर्षदेखि 17-18 वर्षका बालबालिकालाई सडक आन्दोलनमा उतार्न स्कुल ड्रेससहित उतार्ने मान्छे भनेको पर्दाभित्रबाट यिनै बालेन शाहहरू हुन्, पर्दा बाहिरबाट स्वीकारेकै छन्। सुदन गुरुङ भन्ने मान्छे त्यो टप्पर टुइया त्यो कहाँबाट आयो, हिजो हर्क साम्पाङलाई डिस्टर्ब गर्न गएको थियो, अल जजिरामा गएर इन्टरभ्यू पनि दिन भइहाल्छ। यदि जनताले चाहन्छन् भने I will be the next prime minister of our country. ए बाबा, त्यो सपना हर्क साम्पाङलाई देख्न सुलभ हुन्छ, तपाईँलाई हुँदैन कि तपाईँ को हो भने। तपाईँ न जेनजीको प्रतिनिधि न केही। जहाँ लास जलेको छ त्यहाँ गएर लासमा राजनीति गर्ने, जहाँ जेनजीको भावना पोखिएको छ त्यहाँ गएर तपाईँको पपुलिजमको झन्डा बुलन्द गर्ने, सत्ताको करिडर धाउने, अनि बारबारा फाउन्डेसनको पैसा लिएर एक चीन नीति विरुद्ध फ्री तिब्बत मुभमेन्टको पक्षमा आफूलाई जोताउने, अनि देशमा डलरको खेती गर्ने, अनि त्यस्तो मान्छेलाई ब्रान्डिङ गर्ने मिडिया सामाजिक अभियन्ता कस्ता हुन्, त्यस्तो मान्छेलाई बोकेर ओहो यो त राम्रो मान्छे भन्दै हिँड्ने त्यो भूषाल, उसको डबल स्ट्यान्डर्ड हेर्नु। एकातिर हर्क साम्पाङ जिन्दाबाद पनि भने सुन्छु, कहिले कहिले गोली ठोक्नुपर्छ भन्छ। अर्को कुरो
होइन, त्यो चाहिँ सत्य है सर। त्यो अस्ति पनि त्यो मैले सच्याएँ, हामीले अन्तर्वार्ता गरेको थियौँ। उहाँले गोली होइन बोलिहाल्नुपर्छ भन्नुभएको रहेछ, मजाले सुन्नु होला। हर्क सम्पाङलाई चाहिँ बोलिहाल्नुपर्छ तर बालेन चाहिँ बोल्दैन भन्ने छ। त्यो एकपल्ट दोहोऱ्याएर सुन्नु, त्यो चाहिँ 100% हर्क सम्पाङलाई चाहिँ बोलिहाल्नुपर्छ भन्नुभएको छ उहाँले, गोली हान्नुपर्छ भन्नुभएको छैन।
होइन त्यतिखेर तुलना गर्दा त सुन्नु न सुन्नु,
त्यो बाहिर लेख्नेले चाहिँ, त्यो टिकटकमा हाल्नेले लेख्नेले चाहिँ गोली हान्नुपर्छ भनेर त्यो टेस्टमा लेखेछन्। तर उहाँको त्यो शब्दलाई चाहिँ मजाले निहालेर सुन्दा चाहिँ हर्क साम्पाङले बोलिहाल्नुपर्छ भनेको छ।
ल ठिक छ, तर त्यतिखेर त उनी बालेन शाहको पक्षमा छाती पिटेर आएका थिए, अहिले अब हर्क साम्पाङ भन्छन्।
हो,
अब यी मान्छेले फेरि तपाईँको यो म अघि चर्चा गर्दै थिएँ कि सुदन गुरुङलाई बोकेर हिँडेका छन्। सुदन गुरुङ भनेको त कुनै पनि एङ्गलबाट देशभक्त होइन, सुदन गुरुङ कुनै पनि एङ्गलबाट नेता हुन लायक मान्छे होइन। मैले भनिरहेको छु पासपोर्ट रोका गर्नुपर्छ भने सुदन गुरुङ र बालेन शाहको पनि गर्नुपर्छ, यिनीहरूमाथि पनि युद्ध अपराध सम्बन्धी गतिविधिमा छानबिन गर्नुपर्छ।
छानबिन हुनुपर्छ। हजुर हजुर।
किनभने आगोमा पेट्रोल खनुनी काम यिनीहरूले गरेका छन्, योजनाबद्ध रूपमा नेपालको डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई ध्वस्त बनाउन यिनीहरूले गतिविधि गरेका छन्। सेनासँग वार्ता गर्नुहोस् भन्ने यो बालेन को हो होइन? अनि हर्क साम्पाङ मन्त्री बन्ने अन्तिम लिस्ट फाइनल हुन खोज्दा दूतावासको फोन लगाएर विभिन्न तरिकाले काट्ने मान्छे को हो यो होइन? गृहमन्त्री लगभग फिक्स थियो, हुनुपर्ने त अब देश चलाउँछु पुनर्निर्माण गर्छु भनेर आउने बित्तिकै कि त्यही बालेनले हिम्मत गर्नु पर्थ्यो होइन?
होइन, बालेनलाई धेरै रुचाएको पनि थियो, बालेन हुँदा स्वीकार्थ्यो मलाई सायद।
होइन, त्यो बेला भ्रम थियो, अहिले त रुचाउँदैनन्, त्यो बेलामा भ्रम थियो, ओहो बालेन भन्नेहरू थिए। अब उसले पिठ्यौँ फर्काएको हो कि उसलाई नपत्याएको हो त त्यो देखियो, पिठ्यौँ फर्काएको होइन रहेछ, उसलाई नरुचाएको। जब आफू नहुने भएपछि उसले उदार छाती बनाएर ल मेरो साथी हर्क साम्पाङ हुनुहुन्छ जो देशको नेतृत्व लिन आउनु भएको छ, उहाँलाई जिम्मा लगाइदिउँ भनेर फेरि जेनजीहरूलाई त्यो भावना त्यो विचार सम्प्रेषण गर्नु पर्दैन। उसले के गर्यो हेर्नु, त्यहाँ योजनाबद्ध कुरा छ। पहिलो नम्बरमा आफूलाई राख्यो, दोस्रो नम्बरमा सुशीला कार्की राख्यो, जबकि मासको चाहना के थियो भने पहिलो नम्बरमै हर्क हुन सक्थ्यो। ल ठिक छ, त्यो त मान्यौँ, पहिलो र दोस्रोमा हामीलाई चिन्ता भएन त्यतिखेर होइन, पहिलोमा उसले आफ्नै नाम राखायो, अनि दोस्रो स्थानमा आएको हर्कलाई पाँचौँ नम्बरमा किन धकेलेको उसले? पहिलो कुरो त्यो योजनाबद्ध छ, यहाँ बुझ्नु पर्यो। पाँचौँ नम्बरको छनौट त होइन नि हर्क साम्पाङ, सागर ढकालभन्दा तल हुन्छ हर्क साम्पाङको छनौट। को जेनजी हो त्यो? कसरी त्यो तपाईँको ऱ्यान्डम स्याम्पलिङ गरेको?
ऱ्याङ्किङ।
त्यहाँनिर जालजेल भयो। दोस्रो ल ठिकै छ, प्रधानमन्त्री म भइनँ, पछि देश सम्हालौँला, प्रत्यक्ष निर्वाचित कार्यकारिणी होला, अब देश पुनर्निर्माण गर्नु पर्यो, शान्ति सुव्यवस्था कायम गर्नु पर्यो भनेर गृह मन्त्रालयको नेतृत्व खोजेका हर्क साम्पाङलाई भरे गएर एउटा पिउसो खालको मन्त्रालयमा टाँसो लगाउने गरी उहाँको नाम किन काटेको भन्दा पहिलो कुरो त उहाँ देशभक्त हुनुभयो, दोस्रो जेलसी रहेछ, ईर्ष्या रहेछ। मैले तपाईँलाई भनिहालेँ कि जेनजी मुभमेन्टलाई स्ट्याटसबाट प्रोभोक गर्ने, हिंसाको लागि अपिल गर्ने, त्यसपछि सिंहदरबार सर्वोच्च अदालत जल्दाखेरि दमकल नपठाउने होइन, अनि देशको संरचनाहरू जलेपछि सुरो आँसु बगाउने र पछि अपनत्व नलिने, अँध्यारो कुनाभित्र लुक्ने र यस्तो देश जलिरहेको बेला पनि पोखरा सोखरा कतातिर गएर टिकटक बनाउने। र यो मानिसबाट नेतृत्व हुँदैन, यो मानिसको पार्टी चल्दा पनि चल्दैन।
यो
यो मानिसमाथि सम्भवतः सुकुम्बासी, किसान, मजदुर जो उत्पीडित वर्गहरू छ, कबाडीहरू छ, उनीहरूले आन्दोलन गर्न सक्छन्।
होइन, ठिक छ। अहिले पनि अझै पनि बालेन शाहमाथि पनि केही सहानुभूति त रहेको छ होइन, भोलिको दिन के हो त्यो अब भन्न सकिँदैन, यसै हो भन्न सकिँदैन। यद्यपि एमालेका नेता महेश बस्नेतको कुरा पनि अघि जोडियो, उहाँको स्ट्याटसको कुरा पनि यहाँले निकाल्नुभयो। महेश बस्नेतले स्ट्याटस लेखेर केही गम्भीर आरोपहरू लगाएको जस्तो पनि देखिन्छ यहाँनिर उहाँले भन्नुभएको छ।
पढेरै सुनाउनुहोस् न।
हजुर, जेनजी सेना उठाएर घर जलाउन लगाएर ध्वस्त पारिस, मेरा बुढा बुबा आमालाई जिउँदै जलाएर मार्ने प्रयास गरिस, मेरो श्रीमतीलाई मार्न खोज्यौ, पहिचान नखोलेर बाल बाल बचिन्, बालेन सेना लगाएर मेरा छोराछोरीलाई नेपो बेबी भनेर बदनाम गराइस, बालेन, भिक्टर कुमार, केपी खनाल, राजीव वीरेन्द्र लगायत साइबर सेना लगाएर सडेको सिनो बोकेर मेरो चरित्र हत्या गरेर अनेक गर्न लगाइस, हजारौँ व्यक्तिलाई फोन गर्न लगाएर मार्छु भन्दै धम्काउन लगाइस, अहिले दसैँको मुखमा घरबार विहीन बनाएर पनि मलाई गिरफ्तार गर्छु भनेर मिडर ट्रायल गरेर मेरो घर परिवारमा आतङ्क र रुवाबासी गरिस। यो कुकर्म मलाई मात्र होइन हजारौँलाई गर्न लगाएका छौ। ए बालेनको चेलो, कान खोलेर सुन, तिमीहरूको पाइ पाइ हिसाब हुन्छ र चुन चुन के बदला लिन्छु याद गर। देशभर हिँड्न नसक्ने हालतमा पुग्नेछस्, कानुन हातमा लिएर होइन कानुन साथमा लिएर तँलाई ठिक पार्नेछु भनेर महेश बस्नेतले लेखेको पाइन्छ।
होइन, त्यो पछिल्लो शब्द चाहिँ ठिकै छ। कानुन हातमा लिएर होइन, कानुनको मातहत
कानुन साथमा लिएर
कानुन साथमा लिएर म एक्सनमा आउँछु भन्ने कुरा गर्नुभएको छ। अब यस्तो हो, मान्छेको के हुन्छ भने जैसा भावना वैसै कर्म, कर्मको फल त निस्किन्छ।
हो।
आज नभए पनि बालेनको हिसाब त अहिले हुन थालिसक्यो, यो बालेन आदि इत्यादिहरूको हिसाब निस्किन्छ, किनभने यो देश जलेको अवस्था छ, होला पीडा छ नि। अब महेश बस्नेतजीको पनि घर जलेको छ, पीडा त छ।
हो।
उहाँप्रति राजनीतिक विमति हुनु अर्कै कुरा। हर्क साम्पाङजीको पनि आइडियोलोजिकल लडाइँ थियो, तर व्यक्तिगत स्तरमा केही पनि नराम्रो छैन नि त, होइन? न बालेनजीले क्षति, हर्कजीले क्षति गर्नुभएको छ, न महेश बस्नेतजीले हर्कजीको क्षति गर्नुभएको छ। दुवैको टग अफ वार हो। तर यहाँनिर व्यक्तिगत स्तरमा उत्रिएर केही कुकर्म गरिएको रहेछ भन्ने कुरोको सङ्केत यो स्ट्याटसले दिन्छ। फेरि महेश बस्नेत भनेको राज्यका मसिनो सूचनाहरू लिन सक्ने पूर्व उद्योग मन्त्री हो, उहाँसँग धेरै ठुला सूचनाहरू छन्, उहाँले त्यत्तिकै लेख्नु भएन होला। अब कुरा चाहिँ के हो भने यो बदलाको संस्कृतिले हामीलाई कहाँ पुर्याउँछ? हामी कुरा गर्दैछौँ श्रम संस्कृतिको, बदलामा होइन है, बुद्धवादी बनाउँ। यसरी त के हुने हो भने देशमा गृहयुद्धको सङ्केत आयो, एकले अर्कोलाई खरानी बनाउने, सखाप बनाउने। अब सुशीला कार्कीको सरकारमा पनि मान्छेहरू 2 दिनको पाहुना भनिरहेछन्, भोलि अदालतबाटै अचेड दिन घचेड दिन सक्छ। गैर संवैधानिक करार गरेर संसदको पुनर्स्थापना गरिदियो भने यो सरकारको आत्मा बालेन शाह भनिन्छ, बालेन शाहमाथि फेरि अर्को अनुसन्धान गर्ने सरकार आउला आउला, किनभने दलको सरकार भोलि आयो भने यहाँ हर्क साम्पाङले आफ्नो सरकार गठन गर्न पाउनु हो भने बालेनमाथि अनुसन्धान हुँदैन, बालेनजीहरूमाथि अवश्य पनि हुने देख्छु म। त्यो भएको हुनाले म बालेनप्रति पूर्वाग्रही छैन, तर बालेन
होइन, व्यक्तिगत हिसाबले हामी कोही माथि पूर्वाग्रही होइन।
होइन,
यो त यो राजनीतिक इस्यु हो होइन, राजनीतिक घटना हो, त्यसलाई राजनैतिक हिसाबले नै बहस र हामीले कुराकानी गरिरहेका छौँ नि त।
अवश्य हो गरिरहेछौँ। र यो के हुँदो रहेछ भने कुनै पनि चिजमा तपाईँ कुन हदसम्म जाने, कुन अवस्थासम्म जाने भन्ने कुरोको एउटा सीमा हुन्छ।
अब
जस्तो जेनजीको मोमेन्टलाई क्याप्चर गरेर यिनीहरूले सरकार बनाए हो। जेनजीले भनेको थियो प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रणाली बनाऊ, भ्रष्टाचारीहरूलाई उनीहरूको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरेर देशको विकास गरौँ, अनि त्यसपछि प्रदेशको गज्याङगुजुङ अन्त्य गरौँ। प्रदेशको गज्याङगुजुङ अन्त्य गरौँ भने सङ्घीयता नै उखालेर फ्याँकौँ भने होइन होला, यसमा पनि गलत बुझाइ छ। सङ्घीय यो प्रदेश सरकारको व्यवस्थापन गलत तरिकाले, मनमौजी तरिकाले, लुटा तरिकाले भयो, यसलाई म्यानेज गरौँ भनेको होला।
सङ्घीयताको विषयमा चाहिँ तपाईँको के छ त धारणा? अहिले कतिपय जेनजी भनिनेहरूको आवाज चाहिँ प्रदेश चाहिँ खारेज हुनुपर्छ भन्ने कुरो पनि सुनिन्छ होइन, सङ्घ र स्थानीय भए पुग्छ भन्ने तरिकाको कुराहरू आइरहेको छ। तपाईँको विचार चाहिँ के छ यसमा?
होइन, यसमा डेमोक्रेटिक विधिबाट जानुपर्छ। सङ्घीयता तपाईँलाई मन पर्दैन भने तपाईँले यसलाई फ्याल्ने दुईवटा उपाय छ, या त क्रान्ति गर्नुपर्छ, सङ्घीयता विरोधीहरूले राज्य सत्ताको आमूल परिवर्तन गर्नुपर्छ। जस्तो अहिले भनौँ न, अहिले न अन्तरिम संविधान छ, न अन्तरिम संसद छ, होइन, न नयाँ संविधान छ, न नयाँ संसद छ, राष्ट्रपति तिनै छन्, व्यवस्था त्यही छ नि त। सरकारको फेस र अलग थलग भएको हो, बदलिएको हो, राज्य सत्ताको स्वरूप त एकै छ। अनि यस्तो राज्य प्रणालीमा तपाईँले सङ्घीयता फेर्छु भन्ने कल्पनै नगर्नुहोस्, किनभने यो संविधानको 2/3 इन्स्योर गरेको कुरा। कि त तपाईँ संविधान संशोधन गरेर सङ्घीयता चाहिने कि नचाहिने भनेर जनमत सङ्ग्रहमा जानु पर्यो, हो कि होइन? त्यसपछि सङ्घीयता नचाहिने भन्ने कुराको बहुमत हो भने त्यही स्थापना होला, चाहिन्छ भन्ने कुरो बहुमतमा पुग्यो भने सङ्घीयता टिकेर दीर्घजीवी भएर झन् बलियो भएर जाला, एउटा कुरो। दोस्रो कुरो हो तपाईँको कि त आमूल रूपान्तरण क्रान्ति भएर वा प्रतिक्रान्ति नै सही, होइन, प्रतिगमन नै सही, राज्य सत्ताको स्वरूपै बदलिनु पर्यो, होइन। राष्ट्रपतिको ठाउँमा राजा आउने हो कि सैनिक शासन आउने हो कि अथवा यो खालको यो संविधान च्यातिने हो कि, यो संविधान नच्यातिँदासम्म वा संशोधन नहुँदासम्म गुन्जाइस छैन। अथवा तपाईँलाई सङ्घीयता मन पर्दैन भने तपाईँले 2/3 ल्याउन सक्नु पर्यो र 2/3 ल्याएर त्यो फेर्न सक्नुहुन्छ। तर मेरो विचारमा जनआन्दोलनले जुन राप र ताप पैदा गर्यो, जसरी संविधानमा यी कुराहरू इन्कर्पोरेट गरियो, यो अहिले तपाईँले फुत्त यसलाई अवैधानिक तरिकाले झिक्दिने हो भने मलाई मन परोस् या नपरोस्, it's doesn't matter क्या। मलाई मन नपरेको कुरा एउटै हो कि सङ्घीयतालाई जुन ढङ्गले आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा स्थापित गर्नु पर्थ्यो, यसलाई निकै भद्दा र कुरूप रूपमा स्थापित गरियो। लुटतन्त्रको रूपमा सङ्घीयताको संयन्त्र प्रयोग गरियो। हामीले सङ्घीयताको एउटा कस्तो पनि अभ्यास गर्न सक्छौँ भने आदर्श मोडल हुन्छ नि, जस्तो लाटभियातिर गरेका छ, नेदरल्यान्ड्समा गरेका छ, यसलाई सम्पूर्ण समाजवादी मोडलमा लाने र दुईटा मात्रै सरकार राख्ने, केन्द्रीय सङ्घीय सरकार, बिचको प्रदेश सरकारलाई डेकोरमको रूपमा, पदेन रूपमा, त्यसमा मन्त्री सन्त्री संसद बनाए पनि भोलिन्टियरी सर्भिस गर्नेहरूको एउटा अङ्ग बनाइदिउँ न, खर्चै नलाग्ने के। प्रदेश सांसद प्रदेश मन्त्रीले भत्ता नलिने, सुविधा नलिने, किन लिनु पर्यो? अनि प्रदेशलाई एक्जिक्युटिभ बडी नबनाउने, त्यसलाई चाहिँ एउटा तदर्थ कमिटी जस्तो बनाएर पुलको रूपमा, ब्रिजको रूपमा, स्थानीय सरकार र केन्द्र सरकारको बिचमा ब्रिजको रूपमा राखेर यसलाई इकोनोमाइज गरेर जान सकियो। एउटा विकल्प त्यो छ। दोस्रो चाहिँ तपाईँले सङ्घीयतालाई अहिलेको स्थितिमा स्वाट्ट खोज्नु भनेको चाहिँ कस्तो हो भने नि, स्पिडमा गएको गाडीलाई एकैचोटि ब्रेक मार्दा त दुर्घटना हुन्छ नि, अथवा ब्रेक फेल भयो भने के हुन्छ? त्यो अवस्थामा लानु हुँदैन। सङ्घीयता भनेको यो संविधानमा इन्कर्पोरेट भएको कुरा हो। यो जाति जनजाति, आदिवासी जनजाति, मूलवासी, दलित, सीमान्तकृत, मुस्लिम, महिलाको भावनासँग जोडिएको कुरा हो। समानुपातिक प्रतिनिधित्वको कुरा छ, समावेशीको कुरा छ। त्यसकारण तपाईँले मण्डलीय विचार अनुसार सङ्घीयतालाई एकैचोटि हाइज्याक गर्दाखेरि भोलि सिभिल वार थाम्न सकिँदैन।
जस्तै हर्क सम्पाङको पार्टी दर्ताको कुरा चर्चामा आइरहँदाखेरि अथवा त्यो बाहिर समाचार आइरहँदाखेरि के भन्छन् भन्दाखेरि यहाँ समावेशी भएन होइन भन्ने कुराहरू पनि आइरहेको छ होइन। अब त्यो पछि बन्ला, अहिले त तदर्थ समिति भनिएको छ होइन, पछि होला के होला, जति पनि देखिएको छ अहिले त्यो मेरो हर्क सम्पाङले पनि लेख्नु भएको छ, चुच्चे र थेप्चे हुनुमा हाम्रो दोष होइन होइन, हामी सबै जाति सबै धर्म हामी एक हौँ भनेर उहाँले पनि भन्नुभएको छ। हर्क सम्पाङले लेख्नु भएको छ, जातको कुरा नगर्नु, हामी सबै नेपाली हौँ, नाक चुच्चो र थेप्चो हुनुमा हाम्रो के दोष? कसैले आमाको कोखमा हुँदा निवेदन दिएर नाकको आकार प्रकार रोज्न पाइँदैन। प्रकृतिलाई नदोषौँ, आमालाई नदोषौँ, आमाको कोखलाई दोस्नु र देशलाई दोस्नु हुँदैन। मान्छे बनाऊ, मान्छे बन्नु र मानवता देखाउनुभन्दा ठुलो अरू केही हुँदैन। म सिर्फ एउटा मान्छे हुँ, यो देश बचाउने र बनाउने मान्छे हुँ भनेर उहाँले भन्नुभएको छ। तर अहिले जुन तदर्थ समिति देखिएको छ निर्वाचन आयोगमा, प्रस्तावित पार्टी, प्रस्तावित नाम र प्रस्तावित चुनाव चिन्ह छ, त्यसमा एउटा तदर्थ समिति छ, त्यसमा समावेशी भएन भन्ने गुनासो देखिन्छ। तपाईँले चाहिँ यसलाई कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ?
वाह क्या बात, निकै मिठो स्ट्याटस छ। हर्क साम्पाङज्यूलाई जातिवादी भएको वा कुनै निश्चित धर्मलाई काखी च्यापेर हिँडेको भन्ने जुन स्याल भुइँया मचाइएको छ त्यो पूर्णतया गलत हो। उहाँ त्यस्तो कट्टर जातिवादी हुनुहुन्थ्यो भने धरानमा विजय राईले उहाँको किन विरोध गर्नु पर्थ्यो होइन? उपमेयर आयेन्द्र विक्रमले किन विरोध गर्नु पर्थ्यो? तिलक राई त उहाँको सगोत्री हो, किन उहाँ विरुद्ध आन्दोलित हुनुपर्थ्यो अथवा उहाँलाई अनर्गल हिलो छ्याप्नु पर्थ्यो? अथवा किन पुण्य गौतमसँग उहाँको कुरा मिल्थ्यो होइन? किन थर्कबहादुरजी उहाँसँगै सहकार्य गर्न तयार हुनुहुन्थ्यो? यो गलत कुरा हो। अब एउटा कुरा के हुँदो रहेछ भने तपाईँले जति भने पनि जे गरे पनि हाम्रो जात, भाषा, संस्कृति, प्रकृतिले दिएको अनुहार, यो जुन खालको बनावट छ त्यो एउटा प्राकृतिक सत्य हो, यो बदल्न सकिँदैन। त्यो अनुसारको सांस्कृतिक कुराहरू निर्धारण हुन्छ। जस्तो म मोही पिएर हुर्की, निगार झाँडै पिएर हुर्किने हुन्छन् नि त, त्यो संस्कृतिले दिएको कुरा हो नि त। हाम्रो पूजाविधि फरक छ।
हो।
अब जस्तो भनौँ लामो नाक अनि ठुला आँखा, आर्यन फेस होइन, उतातिर तपाईँको मङ्गोलियन चिम्सा आँखा, थेप्चो नाक, अथवा हप्सीको बेग्लै स्वरूप छ, खैरे कुइरेको बेग्लै छ होइन, ककेसियनहरूको बेग्लै छ। भन्नाले हामीले के हेर्नुपर्छ भने प्रकृतिले समेत हामीलाई विविध बनाएर पठाएको छ, एउटै बनाएर पठाएन। यो कुरा त स्वीकार्नु पर्यो हामीले। हो, त्यो कुरा स्वीकार्दा उहाँलाई जातिवादी भने। उहाँले मुन्दुमको कुरा गर्नु हो, उहाँले सुम्निमा पारलाङको कुरा गर्नु हो, त उहाँको के दोष हो? त्यो भने त हाम्रो राष्ट्रिय संस्कृतिको धरोहर हो।
किराँत सभ्यता हामी नेपालीको सम्पत्ति हो। त यही कुरालाई उहाँले फोकस गर्नु हो। महान किराँत संस्कृतिलाई उहाँले राष्ट्रिय भावधारामा जोड्नु हो अनि उहाँलाई जातिवादी भने। संयोग हो, टेक्निकल कुरा। अब जस्तो भनौँ न, म कहाँ जुन साथी बढी आउँछन् मैले उहाँहरूलाई नै साथी बनाउने हो। उहाँ कहाँ अब मूलवासीहरू, मङ्गोलहरू साथीहरू बढी छन्, उहाँले तिनीहरूलाई साथी बनाउने हो। भरे त कुरा के हुन्छ भने अहिले तदर्थ समितिको जुन एउटा प्रारम्भिक लिस्ट निर्वाचन आयोगमा पुगेको छ, त्यो भनेको त एउटा प्रारम्भिक खाका हो, यसको पूर्ण आकार लिन बाँकी छ। यो पार्टीको सैद्धान्तिक फिलोसफिकल फेनोमेनम कुन फेनोमेनममा यसले एक्जिस्ट गर्छ, यसको थ्योरिज के हुन्छ, यसको सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको रोडम्याप के छ भन्ने कुरो आउनै बाँकी छ। यसका धेरै चिजहरू आउन बाँकी छ। मात्र यति सार्वजनिक भएको हो कि यो पार्टी दर्ता प्रक्रियामा गयो र यो पार्टीको अध्यक्ष यसको सर्वैसर्वा हर्क साम्पाङज्यू हुनुहुन्छ प्राधिकार, अनि यो पार्टीले निर्वाचन आयोगमा माटो चिन्ह माग्यो। सांस्कृतिक र हाम्रो भौगोलिक पहिचानको जीवन्त प्रतीकको रूपमा माटोको ढिसको यसले चुनाव चिन्हको रूपमा अपिल गर्यो। यति नै आएको हो।
हो
बाँकी यसका कार्य समितिमा को को छन् के छन् भन्ने कुरोको डिटेल्स सोसाइटीमा आएको छैन। यो पनि सार्वजनिक नगर्ने योजना रहेछ। अब निर्वाचन आयोगले गरिदियो, मिडियामा आएपछि उहाँले सत्य कुरा स्वीकार्नुभयो।
होइन, भोलि गएर तपाईँको अर्को अफवाह फैलिन सक्छ, किनभने ऊ हर्क साम्पाङको पार्टीमा हेर्नुहोस् त ऊ राई लिम्बू गुरुङ तामाङ बाहेक कोही छैन भन्ने अफवाह फैलिन सक्छ, जुन यो तदर्थ समितिलाई हेरेर त्यसको पनि कुरा मैले जोड्न खोजेको
होइन, त्यो त अब यस्तो समावेशी उहाँले बनाउनुहुन्छ,
होइन, भनिरहनु भएको छ उहाँले समावेशी हुन्छ भनेर।
समावेशी बनाउनुहुन्छ, हुन्छ पनि। उहाँको यो स्ट्याटसको भावना पनि त्यही हो। मैले भनिहालेँ हर्क साम्पाङज्यूलाई मैले बुझ्दा उहाँ एउटा देशभक्त नेपाली, मानवतावादी, प्रकृति प्रेमी र संस्कृति प्रेमी मान्छे, जसले श्रम संस्कृति मार्फत देशको पुनर्निर्माण जीर्णोद्धार गर्न खोज्नु भएको छ, देशलाई समृद्ध बनाउन खोज्नु भएको छ। मलाई लगाउनुहोस् बरु जातिवादीको आरोप। म के भनिरहेको छु भने यो देशले निकै छिटो मूलवासी, भूमिपुत्र, आदिवासी, जनजाति जेसुकै होस्, त्यसमा पनि राई समुदाय वा लिम्बू समुदाय, राई लिम्बू किराँत समुदायबाट यो देशको ड्राइभिङ सिटमा नेतृत्व गरिएको हुनुपर्छ देश विकास हुन। हामी बाहुन क्षेत्रीयहरूले थुप्रो अवसर लियौँ, हामीमा रोलिङ स्टोन क्यारेक्टर हुर्कियो भनेको मतलब चिप्लो ढुङ्गा जस्तो। यो एडमिरल माइक मुलियनलाई, मुलियन अमेरिकी सेनाको त बहुराष्ट्रिय सेनाको तर्फबाट अफगान मिसनको प्रतिनिधित्व गर्ने एडमिरल माइक मुलियन, जेनरल मुलियनले हमिद कारजाईले भनेको थिए, is the completely rolling stone भन्थे क्या। चिप्ले ढुङ्गो प्रवृत्ति भयो क्या। चिप्ले ढुङ्गो हेर्दा केही नहोला भनेर मान्छेले खोलामा हिँड्दा टेक्छन्, भरे स्वाट्टै लडिन्छ, अविश्वसनीय क्यारेक्टर भयो क्या। भन्नासाथ म त चाहन्छु त्यसमा पनि हर्क साम्पाङ छिटोभन्दा छिटो यो मुलुकको कार्यकारी प्रमुख भएको म हेर्न चाहन्छु, किनभने उहाँमा देश बनाउने होटोटी छ, निष्ठा छ। म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने खुलेआम सपना देख्न एउटा हैसियत चाहिन्छ।
होइन, सबै
सपना त मिस्टर भूषालले पनि देखे। मिस्टर भूषालको हाउडे फन्टो सपनाले यो देश बदलिँदैन, किनभने 6 महिना रविजीसँग, 6 महिना हर्कजीसँग, 6 महिना बालेनसँग, 6 महिना कोसँग, यस्तो टाइपले हुँदैन। अडान हुनुपर्छ र उहाँसँग टिम पनि छ, मजबुत टिम छ। अहिले हर्क साम्पाङको एउटा मजबुत टिम देश विदेशमा बनेको छ। उहाँको पार्टीमा मलाई लाग्छ अब एग्रेसिभली मान्छे जोडिन्छन्, लाखौँ लाख मान्छे उहाँको पार्टीको श्रमदाता हुन तयार छन्। उहाँले कार्यकर्ता बनाउँदिन भन्नुभएको छ, that's the very nice point. र उहाँको पार्टी झन्डा पनि राष्ट्रिय झन्डा हो, पार्टीगत झन्डा हुँदैन।
उहाँको झन्डा पनि हुँदैन
यो निलो कालो हरियो यो रातो भनेर हिँड्नुहुन्न।
होइन, पार्टी नै दर्ता भएपछि राष्ट्रिय झन्डा पनि बोकेर हिँड्नु त नमिल्ला होइन, तर झन्डाविहीन सबै श्रमदाता मात्रै।
ठिक छ, राम्रो कुरा हो। मैले तपाईँलाई भनिहालेँ कि हर्क साम्पाङको पार्टीलाई म्याक्सिमम् समावेशी बनाएर, अब समावेशी भन्नाले
तर जातिवादी आरोपै लाग्ने भई तदर्थ समितिलाई हेरेर
त्यो गलत आरोप हुन्छ भन्न सबैलाई थाहा छ।
त्यही त गर सबैलाई थाहा, हामी सबैलाई थाहा छ उनी जातिवादी होइन, उहाँले पनि बारम्बार भनिरहनु भएको छ होइन, जातलाई नहेरौँ, नाकलाई नहेरौँ, आँखालाई नहेरौँ, चिम्सो हो कि होइन, ठुलो आँखा हो कि थेप्चो हो कि चुच्चो हो कि हेर्नै होइन, हामी सबै नेपाली हौँ, उहाँले भनिरहनु भएको छ
ल त्यसो भए एउटा काम गरिदिउँ नि त, यो त राष्ट्रको संविधान मूल कानुन नै बदल्नुपर्छ। हामी सबैले जातलाई उन्मूलन गरौँ, सबैको थर नेपाली लेखौँ नि त, भयो नि त।
नामको पछाडि।
समस्याको समाधान। तर त्यो व्यवहारिक कुरो होइन, फेरि त्यसले विविधतालाई स्वीकार्दैन।
यसै सन्दर्भमा नि सर,
अब म अलिकति भन्छु तपाईँलाई, सबै जाति, भाषा, वर्ण, लिङ्ग, जातीय, क्षेत्रीय, लैङ्गिक, सीमान्तीकृत, मुस्लिम, महिला, अल्पसङ्ख्यक, मधेसी सबै मिलाएर पार्टी बनाएर इन्द्रेणी स्वरूपमा ढालेर लान केही समय लाग्छ। अब त्यसमा अहिलेको प्रारम्भिक खाका तदर्थ समिति, तदर्थ भने तदर्थ हो, त्यो हेर्दा लाइक माइन्डेड मान्छे जसले उहाँलाई सुरुदेखि साथ दिए, उहाँको वरिपरि छन्, ती मान्छेकै कार्य समिति बनाएर निर्वाचन आयोगमा पेस गरिएको छ।
हो प्रक्रिया पुराको न हो, चुनाव नजिक छ, चुनाव नजिक छ, पार्टी दर्ता गरिहाल्नु पर्ने छ होइन?
त्यति हो, फर्मालिटिज हो त्यो। हुन त मलाई यो 6-8 महिनामा चुनाव हुन्छ भन्ने कुरामा विश्वास छैन, तर चुनाव कुनै न कुनै दिन त हुन्छ।
धेरैसँग
त्यसको लागि त तयार बस्नु पऱ्यो, भइदिइहाल्यो भने त जानु पऱ्यो नि, होमिनु पऱ्यो नि, हेलिनु पऱ्यो नि।
हो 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 त्यसको कारण पार्टी दर्ता गरिराख्नु पर्यो।
हो, तदर्थ समिति बन्छ। अब सायद एउटा राष्ट्रिय भेला उहाँहरूले गर्नुहुन्छ दसैँ तिहारको बिचमा अथवा पछाडि बिचैमा गर्नुहोला। त्यो राष्ट्रिय भेलामा राष्ट्रिय मात्रै होइन, विदेशबाट पनि प्रतिनिधि आएर उहाँहरूको पार्टीले राष्ट्रिय सम्मेलनको एउटा राष्ट्रिय भेला भनौँ, त्यसलाई सम्मेलन नभनौँ, राष्ट्रिय भेलाले एउटा स्टेरिङ कमिटी बनाउने छ। त्यहाँ सचिवालय गठन होला, पदाधिकारी होलान्, केन्द्रीय कमिटी चयन होला, जिल्ला बन्ला, प्रदेश कमिटीहरू बन्ला, विदेशमा सम्पर्क कमिटीहरू बन्लान्, होइन, प्रवासी कमिटीहरू बन्लान्, यहाँ पनि सम्पर्क समितिहरू बन्ला। अब जति भने पनि विद्यार्थी पनि अब राजनीति गर्न अहिले तातेका छन्, विद्यार्थीलाई पनि सङ्गठित गर्नु पर्ला, मजदुरलाई सङ्गठित गर्नु पर्ला, किसानलाई सङ्गठित गर्नु पर्ला, बुद्धिजीवीलाई सङ्गठित गर्नु पर्ला, भूपू आर्मीहरूलाई सङ्गठित गर्नु पर्ला। विभिन्न किसिमका विङ्सहरू सङ्गठनका जालो फिजाएर नगइकन तपाईँको सपना साकार हुँदैन र त्योतर्फ उहाँ अगाडि बढ्नुहुन्छ।
यही विषयमा एकजना दिल निशानी मगर जो तपाईँले पनि चिन्नुहुन्छ, उहाँले पनि लेख्नु भएको छ।
मेरो साथी हो,
हुन त उहाँ कुनै पार्टीसँग आस्था राख्नुहुन्छ, राख्नु होला होइन, के हो त, त्यही पनि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, बडो दमदार तरिकाले लेख्नु भएको छ।
माओवादी निकट हुनुहुन्छ।
हर्क साम्पाङलाई जातिवादी भन्छन्, तर यिनले कहिल्यै मारवाडीलाई लखिर्नुपर्छ भनेका छैनन्। हर्क साम्पाङलाई घमण्डी भन्छन्, तर यिनले आजसम्म मान्छे कुटेको समाचार आएको छैन। कतिले त हर्क साम्पाङलाई पास्टर पनि भन्छन्। सुम्निमा र पारुहाङको मूर्ति बनाउन लागेको यो कस्तो खुस्के पास्टर रहेछ भनेर व्यङ्ग्याउनु भएको छ। हिन्दी सिरियल हेरेर रुने दिदी बहिनीहरूले हर्क साम्पाङको आँसु नक्कली हो भने राजेश हमाल, पल शाह र विराज भट्ट रोएको देखेर रुने दाजुभाइहरूले पनि हर्क साम्पाङको आँसु गोहीको आँसु हो भने चलचित्रको कथावस्तु राम्रोसँग बुझ्न सक्नेहरूले देशको कथावस्तु बुझ्न सकेनन्। ग्लिसरिनको आँसु र लक्रिमल ग्रन्थीबाट निक्लिएको आँसुको भेद पनि छुट्याउन सकेनन् भनेर उहाँले भन्नुभएको छ।
होइन, जस्तो उहाँले चुहाएको आँसु क्रोकोडाइल टियर्स भन्छ त्यसलाई, कोहीको आँसु होइन, सुरो आँसु होइन, ग्लासरिन आँसु पनि होइन, त्यो ठिकै भन्नुभयो। होइन, हर्क साम्पाङजीको बारेमा उहाँले गरेको एसेसमेन्ट एकदम सही छ, त्यही हो कुरा।
त्यही त उहाँले कस्तो भने उहाँले ठ्याक्कै कुरो हामीले फिल्म हेरेर, उपन्यास पढेर अथवा तपाईँको हिन्दी सिरियलहरू, नेपाली सिरियलहरू हेरेर हामी त्यसमा भावमा डुबेर, भावमा बहकिएर रुने गर्छौँ, रुन्छन् धेरै नै होइन। त्यो त एउटा काल्पनिक कथा हो नि त, काल्पनिक कथा हो होइन, काल्पनिक तरिकाले त्यसलाई रचना गरेर बनाइएको हुन्छ होइन, यथार्थ त हुँदैन। तर यथार्थको धरातलमा उभिएर हेर्ने हो भने त हर्क साम्पाङको आँसु त पक्कै पनि त्यो हिन्दी सिरियलको जस्तो अथवा कुनै फिल्मको कथावस्तु जस्तो त होइन।
त्यो कुनै सुटिङै होइन नि। तपाईँलाई म भन्छु, बिचमा रवि लामिछानेजीले पनि इच्छा मनोकामना गरेर क्यामेरा खोलेर रेडी 1 2 3 शैलीमा यसो श्रम गरे जस्तो, पानी झारे जस्तो गर्नु हो। श्रम गरे जस्तो गर्नु र गर्नुमा फरक छ क्या।
हो
सुटिङ गर्नु, ऊ कुलमानजी पनि सुटिङमा जानुभयो 2-4 दिन होइन, चट्ट सुट लगाएर
हो भक्तपुरको नीलबाराही मन्दिरमा सुटिङ गर्न पुग्नु भएको थियो, हामी पनि भिडियो खिच्न पुगेका थियौँ।
सुटिङ गर्नुभयो।
अब उहाँले अर्को कुरो पनि उठाउनु भएको छ, हर्क साम्पाङलाई घमण्डी भन्छन्, तर यथार्थमा त उसले कसै मान्छेलाई कुट्दै हिँडेको त देखिएको छैन नि।
छैन, उहाँ अहिंसात्मक मान्छे हो। यतिसम्म कि उहाँलाई हिंसाको लागि प्रभोग गरिएको छ पटक पटक, चाहे उहाँको अफिसमा गएर अमर्यादित भाषा प्रयोग गरेर उहाँलाई उत्तेजित गर्ने कुरा होस्, चाहे फिल्डमा गएको बेला केही हुल्लडबाजहरूले नाराबाजी गरेर उहाँको हुर्मत लिने कुरा होस्, उनीहरूको एकमात्र उद्देश्य के छ भने माझ किराँतको खुन उम्रियोस्, सके हर्क साम्पाङजी, नभए उहाँको सपोर्टर गएर हिंसा गरून्, उनीहरूको अधर्य प्रतीक्षा त्यही घटिया कुरामा छ। तर हर्क साम्पाङको स्कुलिङै यस्तो छ कि उहाँ शाब्दिक वार गर्नुहुन्छ, देशका बैरीहरूसँग आफ्नो तरिकाले लड्नुहुन्छ, तर उहाँले हिंसा, उत्तेजना, गृहयुद्धलाई किमार्थ रुचाउनुहुन्न।
त्यही त तपाईँको अर्को कुरो होइन, बौद्धिक लडाइँ गर्न पाइयो नि त, यो राजनीति हो, राजनीतिमा बौद्धिक लडाइँ हुन्छ, हिंसात्मक लडाइँ पो गर्नु भएन त, वैचारिक लडाइँ हुन्छ त।
वैचारिक लडाइँ, सैद्धान्तिक लडाइँ हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। र सङ्घर्ष बिना, घर्षण बिना समाजको विकास पनि हुँदैन, यथास्थितिमा रहन्छ। पानी पनि बगेको मात्रै मिठो हुन्छ, जमेको मिठो हुँदैन भने जस्तै तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने यो जातीय त्याग, यो धार्मिक त्याग, यो विविध कुराहरू गर्दै गर्छन् के फन्टुस कुराहरू गर्छन्। अब केही नलाएर मलाई त रक्सीबाज बनाइदिन्छन्, यो सोसाइटी यति घटिया मान्छेहरूले भरिएको छ भन्नासाथ यो त यसमा एउटै कुरो अप्नाउनु पर्छ, एउटै थ्योरी, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती रम्के बजार। उहाँलाई सुरुमा यो श्रम एक हप्ता पनि टिक्दैन भन्नेहरू थिए, आज 4 वर्ष टिकेर देखाइदिनु भयो उहाँले होइन।
हो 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 हो।
आजीवन टिकाउने प्रतिबद्धता छ। खै अहिलेसम्म हर्क साम्पाङ ऐया र आत्था भनेर ज्वरो आएर घरमा घुप्लुक्कै सुत्या थाहा पनि छैन, किनभने उहाँ निरोगी यस पानीमा हुनुहुन्छ कि उहाँ श्रम गर्नुहुन्छ, यति हो निन्द्रा पुग्दैन, त्यसले अलिकति एन्जाइटीको समस्या ल्याउला कि भन्ने स्वास्थ्य कर्मीको चिन्ता होला, तर त्यो पनि उहाँले रिकभर गर्नुभएको छ।
सुतेको देखिँदैन।
उहाँको कसरतबाटै फलाम जस्तो, इस्पात जस्तो ज्यान बनेको छ। उहाँले आफ्नो जिउ ज्यानलाई राष्ट्रको नाउँमा समर्पित गरिसक्नु भएको छ। यति कुरो हो कि देशमा माटोले उब्जाएको, धरतीले उब्जाएको मेड इन नेपाल छविको पार्टीलाई जरा नहाल्दै उखाल्न खोज्छन्। त्यसको लागि चाहिँ उहाँले भयङ्कर सुविचारित ढङ्गले विपक्षीहरू, विरोधीहरूलाई दर जवाब दिने गरी, मलाई आशा छ उहाँको पार्टीको मूल लिस्ट जब बाहिर आउँछ मान्छे चकित पर्नेछन्, ओहो योभन्दा समावेशी के छ र, यहाँ बाहुन पनि पदाधिकारी छ, यहाँ छेत्रीको पनि प्रतिनिधित्व छ, यहाँ मधेसी पनि छ, यहाँ दलित पनि छ, सीमान्तकृत पनि छ, महिला पनि छ, सबै रहेछ।
अनि उहाँको पार्टीमा 50% त महिला हुने भनिएको छ
भन्नाले त्यति राम्रो ढङ्गले उहाँले कायाकल्प गर्दै हुनुहुन्छ। हाम्रो संविधानको स्पिरिटलाई उहाँले समेट्दै हुनुहुन्छ। उहाँलाई भगवान्ले हमेसा कल्याण गरून्, उहाँको पाइलामा, हरेक पाइलामा सफलता मिलोस्।
होइन? फेरि उहाँले भन्नुभएको छ त, म हर्कवादी हुँ, श्रम संस्कृतिवादी हुँ, मलाई जातिवादी भन्नेहरू आफै जातिवादी हुन्, म आफ्नो संस्कृतिलाई माया गर्छु। बुझ्नुपर्ने कुरो यहाँ छ, म आफ्नो संस्कृतिलाई माया गर्छु, अरूको संस्कृतिलाई सम्मान गर्छु, तर जातीय विभेदको विरुद्ध म खरो छु भन्नुभएको छ त।
त कुरा यही त हो, राम्रो कुरा हो। आफ्नो संस्कृतिलाई हर कसैले माया गर्छ, तर माया गर्ने नाउँमा कट्टरपन्थी भएर अरूको संस्कृतिलाई घृणा गर्ने मान्छे भएर पो सोसाइटी बिग्रियो।
माया गरिन्छ। हो हो हो।
उहाँले त अरूको संस्कृतिलाई पनि म सम्मान गर्छु भन्नुभएको छ, वाह क्या बात। अब हेर्नुहोस्, खेल्नेलाई पिने के लिए बहाना चाहिए भने जस्तो एउटा पियक्कड मान्छेले मन्दिरमा गएर भाकल गरेर रक्सी छोडेछ, अनि तलतल लागेछ रक्सीको बोतल अगाडि देखेपछि जब साथीहरूले पार्टीमा बोलाए अनि चिया आयो उसको लागि, उसले चिया पन्सायो, यार आज मौसमले च्यालेन्ज गर्यो, म पनि 2 पेग लिन्छु भनेर खाएछ क्या। यो बहाना लगाउनेहरूको लागि पिने के लिए बहाना चाहिए भने जस्तो यिनीहरू जे पनि भन्छन्, अब यहीँबाट खेलिदिन्छन्। त्यो हर्कवादी हुँ भनेर उहाँले भन्नुभयो, ल हेर आत्ममुग्धतामा रमाएको यही हो
म पाइतो भयो भन्ने।
नार्सिसिस्ट प्रवृत्तिको उदाहरण, म पाइतो भनिदिन्छन्। तर यसको कुरा के बुझ्नुपर्छ भने होइन, माओ आफै माओवादी हुनुहुन्थ्यो, लेनिन आफै लेनिनवादी हुनुहुन्थ्यो भने उहाँ पनि हर्कवादी हुन पाउनुहुन्छ। उहाँको पार्टीले हर्कवादलाई एउटा फिलोसफीको रूपमा इन्कर्पोरेट गर्ने कुरा गर्यो। अब त्यो पार्टीले व्याख्या गर्ला नि, जस्तो फिलोसफी बन्नको लागि समाजशास्त्र, राजनीतिक अर्थशास्त्रमा योगदान हुनुपर्छ होइन, अनि त्यसले राष्ट्रिय राजनीतिमा पारेका प्रभावहरूको श्वेतपत्र जारी हुनुपर्छ, त्यो अवश्य होला, हामी आशा गरौँ।
अब उहाँको निकट भविष्यमा दर्ता हुने पार्टी अहिले प्रक्रियामा छ। यो पार्टीप्रति तपाईँको झुकाव चाहिँ के छ, अथवा त्यो पार्टीमा जाने नजाने अथवा भनौँ न एउटा सिम्पथी मात्रै छ कि त्यही पार्टीमा लागेर केही गर्छु भन्ने पनि हुनसक्छ। यो एउटा अलिकति अगाडिकै थोरै यो भए पनि।
अहिलेको लागि मेरो त्यो पार्टीप्रति स्पष्ट रूपमा शुभकामना छ, सिम्पथी छ, हार्दिकताका साथ स्वागत छ। अहिले त्यति हो।
बाँकी कुरो भनेको त अहिले म नेकपा एमालेमा छु, संवाद, छलफल, सहकार्य आदि इत्यादिका कुराहरू भोलि हुँदै गर्दा अहिलेको लागि मेरो उहाँलाई शुभकामना।
शुभकामना मात्रै, तर सम्भावनाको ढोका छ।
होइन, सम्भावना त हेर्नुहोस्, ब्रोडर एलायन्स गरेर जाने कुरामा यहाँ त पार्टीको अस्तित्व नेपालमा पुराना पार्टी त अझै बन्ने र भत्किने निर्माण र विघटनको प्रक्रियामा छ भने नयाँ पार्टी भर्खर जन्म लिएको भनौँ प्रसव वेदना खपेर अहिले पनि म भन्छु कि अहिले प्रसुति गृहमा छ कि त्यो पार्टी नेपालको नेपाली राजनीतिको प्रसुति गृहमा छ। अब जन्मिनी जन्मिनी बेला भयो, अझ जन्मियोस् न, अझ ठोस आकार लियोस् न, त्यसपछि यो विषयमा छलफल गरौँला।
तर यसो भनिरहँदाखेरि तपाईँलाई फेरि अर्को आरोप लाग्न सक्छ, बिरुवा रोप्ने काम नगर्ने, गोडमेल गर्ने काम नगर्ने, हुर्काउने काम नगर्ने, घाम पानी हुरी बतासबाट जोगाउन नखोज्ने, तर फुलेको बेला फलेको बेला मात्रै भागी खोज्ने भन्ने पनि तपाईँलाई आरोप लाग्न सक्छ नि त।
होइन, मैले भाग खोजेकै छैन।
होइन, पछि तपाईँले त्यो पार्टीमा अथवा आस्था राख्नुहोला, जानुहोला अथवा के होला, त्यो पछिको कुरो हो, एउटा हाइपोथेटिकल कुरा गरौँ होइन, त्यो होला, हुनसक्छ भन्ने, किन सम्भावनाको ढोका जहिले पनि खुल्ला हुन्छ राजनीतिमा। त्यो कारणले यदि लाग्ने नै हो भने सबै मिलेर, जसरी अहिले श्रम संस्कृति मार्फत चाहिँ त्यहाँ धेरै 25 लाखभन्दा बढी बिरुवा रोपिएको छ। अब बिरुवा रोप्ने बेला जे जति आउनुभयो, तर पछि बिरुवा त्यो रोपेको हुर्किसके पछाडि, फल लागिसकेपछि, फुलिसकेपछि, फल लागिसकेपछि त त्यसको उपभोग गर्न त धेरै आउँछन् होइन, चरा मुसा बाँदरदेखि मान्छे पनि थुप्रै आउलान्। तर हामी चाहिँ मानव भएको कारणले कुनै पनि एउटा क्षेत्रमा लागिसकेपछि, एउटा पार्टीमा लागिसकेपछि, एउटा चाहिँ काममा लागिसकेपछि दत्तचित्त भएर त्यसलाई हुरी बतास आउँदा पनि नडगमगाउने तरिकाले, त्यसलाई जोगाउने हिसाबले होइन, घाम पानी पनि छेक्ने तरिकाले होइन, आरोप प्रत्यारोप सहने किसिमले त्यसलाई रोप्नु पर्यो, हुर्काउनु पर्यो होइन, मलजल गर्नु पर्यो, अनि हुर्केपछि त्यसको फल सबै मिलेर खानु पर्यो भन्ने हुन्छ नि त।
होइन, तपाईँ अलिकति डिबेटभन्दा टाढा जानुभयो, म त्यति डिस्टेन्समा पुगेकै छैन।
अच्छा अच्छा,
पहिलो कुरो त यो पार्टीको सम्पूर्ण श्रेय नै हर्क साम्पाङज्यूलाई छ, त्यो बाहेक अरू सबै हामी जस्तै आउटसाइडर हुन् अहिलेसम्म।
हो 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 हो।
उहाँको निजी आर्जन होइन, मैले भन्न खोजेको कुरा के हो भने म त्यस्तो अवसरवादी नै होइन।
होइन, तपाईँको माध्यमबाट अरूले पनि यो बुझोस् भन्ने हिसाबले मैले यो प्रश्न राखेँ।
पहिलो कुरो त म आफै सङ्घर्षको फेजमा छु, मैले दुःखै गरेको छु।
हो हो।
म अहिलेसम्म मन्त्री खान योग्य भएर पनि मन्त्री पद मलाई मिलेको छैन। जसरी हर्क साम्पाङ मन्त्री प्रधानमन्त्री हुने योग्यता राखे पनि उहाँलाई त्यो अवसरबाट वञ्चित गरिएको छ। उस्तै नियति हो। अब जहाँसम्म धेरै कुराहरू हुन्छन् होइन, पहिलो कुरा त मैले तपाईँलाई भनिहालेँ, अहिले मेरो यो जो भर्खर जन्मने प्रक्रियामा रहेको श्रम संस्कृति पार्टीलाई हार्दिक शुभकामना, उत्तरोत्तर प्रगतिको कामना छ। त्यसपछिका कुराहरूमा होइन, म त के भन्छु भने भोलि बहुल पार्टीमा मुलुक जान्छ या नयाँ तरिकाले जान्छ, जस्तो कलर रेभोल्युसनले यहाँ ल्याएको सङ्केत के हो, यहाँ साम्राज्यवादको प्रभाव, विस्तारवादको प्रभाव झाँगिन्छ या त्यो नष्ट भ्रष्ट भएर जान्छ। म आशा गर्छु हर्क साम्पाङको पार्टीले वैदेशिक प्रभुत्ववादलाई अस्वीकार गरेर नेपालमा श्रम संस्कृति र राष्ट्रियताको जग बसाल्नेछ। र म कम्युनिस्ट समाजवादी र कम्युनिस्ट समाजवादीको हैसियतले उहाँको पार्टीको चिन्तन पनि समाजवादी छ, त्यसकारण सहकार्यका गुन्जाइसहरू प्रशस्त छ। अब भोलिको भविष्य कसले देखेको छ र संवाद गर्दै जाउँ।
अहिले जुन तदर्थ समितिमा जे जे जस्तो देखिएको छ आकार प्रकारहरू होइन, यसमा चाहिँ सबै आलाकासा ठेटनाहरू रहेछन्, अलि म्याच्योर्ड परिपक्व राजनीतिक जानेको बुझेको भोगेको चाहिँ परेन छ भन्ने गुनासो आउन सक्छन् क्या? तपाईँ चाहिँ यस विषयमा के भन्नुहुन्छ त?
होइन, सुरुमा यस्तै हुन्छ। रविजीको पार्टी खोल्दा पनि अझ उहाँको त झन् इमेच्योर्ड मान्छेहरूले भरियो, अध्यक्षको आफ्नै एक्सपिरियन्स छैन, मिडियाबाट फुत्ता आए भन्थे। हुन त त्यो पार्टी अहिले पनि निर्माणको प्रक्रियामा होला होइन, त्यो फ्रेजाइल कन्डिसनमै छ, त्यो उत्तौलोपन छ। अब हरेक पार्टी चलाउँदाखेरि कि त अब प्रधानमन्त्री मन्त्री भएको मान्छेले चलाउनु पर्यो, ती पार्टीहरू पनि फेल्ड भए होइन। जस्तै एकनाथ ढकाल मन्त्री नै भए, त्यो के जाति परिवारवादी दल खोलेको थियो, त्यो शानदार शून्यमा गएर लिक्विडेसनमा गयो। भनाइको मतलब घाँटीमा टाई कस्दैमा, महँगो मोटर चढ्दैमा, विदेशमा लन्च डिनर खाँदैमा पार्टी स्थापना हुँदैन। पार्टी भनेको नयाँ तरिकाले जानुपर्छ। र अब जहाँसम्म पात्रको कुरा छ, पात्र भने आवश्यकताको आधारमा लिडरसिप तयार पनि हुन्छ, विघटन पनि हुन्छ होइन। एउटै लिडरसिप हमेसा आकाशमा घाम जुन रहेसम्म त्यसलाई स्थापित गर्न खोज्यो भने त्यो प्रचण्ड हुँदो रहेछ। अहिले प्रचण्डको हालत हेर्नुहोस्, पार्टी अध्यक्ष म छैन संयोजक भन्छन् निर्लज्ज तरिकाले। त्यो भनेको के, पार्टीको सुप्रिमो त उनी नै छन्। घुमाई फेराई तपाईँको नाकले पानी त खान सकिँदैन, मुखैले खाने होला। अब अम्खरामा खाने कि गिलासमा खाने भन्ने कुरो पो छनौट होला। प्रचण्डले अम्खरा छोडेर गिलासमा खायो होलान्। त भनाइको मतलब 2045 सालमा अहिलेको जेनजी जन्मिएको पनि थिएन, त्यतिखेरदेखि पार्टीको कमान्ड सम्हालेर आएको यिनी अहिले पनि म पार्टी प्रमुख हुँ भन्न लाज मान्दैनन् भने युवा पुस्ताले एक्सपेक्टेसन गरेको त अर्कै होला। र हर्क साम्पाङको पार्टी मोडरेट ढङ्गको समाजवादी प्रणाली हुँदै श्रम संस्कृतिलाई आधार बनाएर अगाडि बढ्ला, मेरो शुभकामना छ।
अन्तिममा यो फेरि एउटा बालेनकै प्रसङ्ग जोडेँ। बालेनलाई अहिले जुन तरिकाले मान्छेले परिभाषित गरिरहेका छन्, तर अर्को थरले के पनि भन्छन् भन्दाखेरि बालेन राष्ट्रवादी नै हुन्, उनले तपाईँको यो जुन सीताको जन्मको विषयलाई लिएर बनेको चलचित्रलाई आफ्नो क्षेत्रमा चल्न दिएन, तपाईँको ग्रेटर नेपालको फोटो चाहिँ आफ्नो भित्तामा राखे, डोनाल्ड ट्रम्पलाई पनि के के भने चाहिँ चाइनाले यो ठेक्का लिएको बाटो चाहिँ पुरा छिटो नगरेको कारणले टुडी खेल्ने कार्यक्रम गर्न दिएन, रिङ रोड बाहिर गर भनेर पठाइदिए। यो कारणले पनि उनी राष्ट्रवादी हुन् भनेर भन्छन्। फेरि अर्को थरले के भन्छन् भन्दाखेरि देखाउने राष्ट्रवादी यस्तै हुन्छन्। कुनै बेला माओवादी पार्टीले पनि भारतीय विस्तारवाद मुर्दाबादै भन्थे, तर अन्ततोगत नेपालमा माओवादी अथवा जनयुद्ध भइरहँदाखेरि आश्रय चाहिँ भारतमै रहेछ उहाँहरूको, भारतले नै उहाँलाई आश्रय दिएको रहेछ। भारतमै बसेर भारतीय विस्तारवाद मुर्दाबाद भन्ने पनि उहाँ नै रहेछ भनेर पनि टिकट टिप्पणी गरेको पाइयो।
यो बहुरूपिया खोक्रो राष्ट्रवादीहरूले यस्तै स्टन्ट गर्छन्। उनलाई उनीमाथि के एक खालको चार्ज थियो भने केही यहाँका सम्भ्रान्तहरू एलिटहरूले बिचमा के भने भने होइन, हामीले त यिनीलाई रोयल शाह भनेको त यी त ओइल शाह पो रहेछन्, मधेसको तेली शाह रहेछन्, यिनैबाट राष्ट्रियता धानिँदैन होला भन्ने एउटा सोकल ठेकदारहरूले उनी लोकप्रिय नै रहेको बेला यो वा त्यो रूपमा अट्याक गर्न सुरु गरेपछि उनी लगत्तै रहस्यमय भारत भ्रमण गर्छन्। मेरो सूचना यदि गलत होइन भने अमित शाह नामक बीजेपीको सेकेन्ड म्यान भेट्छन्। मोदी चाहिँ भेटे कि भेटेनन् पुष्टि हुन सकेका छैन भन्नेले मोदी पनि भेटे भन्छन्। आए लगत्तै उनले अफिसमा ग्रेटर नेपालको नक्सा टाँग्छन्। ग्रेटर नेपाल भनेको चाहिँ यो मागी खाने भाँडो पनि बनाएको छ। एकाध मान्छे बाहेक ग्रेटर नेपालको एजेन्डा उठाउने ती मान्छेहरू छन् जसले चाहिँ हातमा आएको कुरो पानीमा खसाल्ने र नभएको कुरोको लागि रुवावासी गर्ने प्रवृत्ति हो पनि भन्छन्। यो हामीले सन् 1816 को सोगोली सन्धिपछि गुमाएको पूर्वमा टिस्टा पश्चिममा काँगडादेखिको विशाल भूभागको ग्रेटर नेपाल माग्यौँ भने लो मानव ग्रेटर नेपालको सपना साकार हो भने भारतमा विलय गर्ने योभन्दा सजिलो उपाय केही छैन भन्छन् क्या मान्छे। अनि फेरि तपाईँले जुन कुरा असम्भव छ त्यो कुराको एजेन्डा उठाएर मूल कुरो डाइभर्ट गर्ने। कालापानी लिपुलेख लिम्पियाधुरा लगायत देशभरि मिचिएको हजारौँ लाखौँ हेक्टर जमिन सुरक्षा गरौँ नभन्ने, एमसिसी विरुद्ध नलड्ने, अनि त्यसपछि ग्रेटर नेपालको भावनात्मक कुरा जोतेर जनताको दिमागमा दिल दिमागमा राज गरेर भ्रम छर्ने कुरा हुनसक्छ। जस्तो ग्रेटर नेपाल कालान्तरमा बन्यो भने कि त त्यसको लागि हाम्रो शक्ति तयार हुनु पर्यो। म ग्रेटर नेपाल बृहत्तर नेपालको विरोधी होइन, 1816 को सोगौली सन्धिले गुमाएको भूभाग हाम्रो हुनुपर्छ भन्ने मान्यतामा छु। तर त्यसको लागि त अन्तर्राष्ट्रिय राष्ट्रिय परिवेश दह्रो बनाउनु पर्यो नि। भोलि तपाईँले ग्रेटर नेपाल बनाइदिनु होला, ग्रेटर नेपालमा 8-9 करोड जनसङ्ख्या होला, अनि हेर्दा हेर्दै जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर उनीहरूले जनमत सङ्ग्रह गरेर यो नेपाल भन्ने देश रहने कि भारतको हिस्सा हुने भनेर जनमत सङ्ग्रह गराउँदा त बहुमतले जित्छ नि त। हो, त्यो ग्रेटर नेपाल, कथित ग्रेटर नेपालभित्रको 8-9 करोड जनसङ्ख्याभित्र करिब करिब 5 करोड जनसङ्ख्याले ग्रेटर नेपाल होइन ग्रेटर भारत चाहिँ अब बनाउँ भनेर भोलि मतदान गरेर देशको अस्तित्व समाप्त गर्ने एउटा घातक डेमोक्रेटिक विधि अन्तर्गत यो एजेन्डा फ्याँकिएको भनेर विश्वास गर्ने मान्छे पनि छन्। एउटा कुरा। दोस्रो, राम जानकी सीताको कथामा आधारित फिल्मको कुरा छ, भारतीय फिल्मलाई बहिष्कार गरे, यो गरे ऊ गरे, यो त सब के भने फन्डा हो। यो अब राष्ट्रवादी स्पेस ठुलो छ नेपालमा, त्यो स्पेस लिनको लागि यिनले गरेको स्टन्ट हो भन्ने कुरा त यी त्यति राष्ट्रवादी थिए भने अस्ति रहस्यमय तरिकाले यिनले र सुदन गुरुङले भारतीय सैनिक जनरललाई किन भेट्छन् यहाँ, हो कि होइन? त्यो भेट्नु भने राष्ट्रवाद हो, त्यो त आइसकेको छ। अनि रहस्यमय तरिकाले यिनी अमेरिकन युथ काउन्सिलको मेम्बर भएर इनफ is enough हुँदै अमेरिकी इस्टाब्लिसमेन्टसँग किन जोडिन्छन्? अनि त्यही सुदन गुरुङलाई पठाएर त्यो त बालेनको भावनाको प्रतिनिधि हो नि, गगनसँग वार्ता किन गर्छन्? अनि गगनले रहस्यमय सेटिङ गरेर बालेनको पक्षमा हिजो भोट किन झार्छन्? हर्क साम्पाङ जस्तो सोलिड चुनाव जित्या त होइन उनले, त्यहाँ सेटिङ छ भन्ने बित्तिकै जसले जति भनोस् आजका जेनजी मोमेन्टमा गरिएका तमाम खालका कन्सपिरेसी डिजाइन र सिंहदरबार जस्तो चिजलाई जलाउने कुरामा यिनको सोचाइको जुन तह छ त्यसबाट यिनी राष्ट्रवादी हुन् भन्ने देखिँदैन। राष्ट्रवादी भनेर प्रामाणिक भएको मेयर भनेको हर्क साम्पाङ नै हो।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।